मेरो प्रत्यक्ष रूपमा भेटेका पनि छैन र उहाँसँग मेरो चिनजान पनि छैन। फोन सम्पर्क एक दुईपल्ट भएको छ, त्यो बाहेक उहाँसँग मेरो भौतिक रूपमा चिनजान छैन। तर यो कार्यक्रम सम्पन्न गर्नुको लागि हाम्रो प्रदेश उपाध्यक्ष अप्सरा बहिनीको ठुलो हात छ, ठुलो योगदान छ। उहाँकै सबै कुरा उहाँलाई नै हामीले सुम्पेर उहाँले नै यो रजत महोत्सव सफल गर्नुको निम्ति अघि नै यहाँका उपाध्यक्षज्यूले भने जस्तै हामी यो ठाउँमा अझै पनि यो ठाउँमा लुकेर बसेका केही त्यस्ता विषयवस्तुहरू हामी पक्कै पनि र हामीलाई।
फोनिज प्रदेशका सचिव सन्देश सुब्बा पान्थरे हो उहाँलाई यारिक यारिक नगेन भन्न चाहन्छु लिम्बू भाषाबाट, तामाङ भाषाबाट थुजेछे भन्नुपर्दछ। यो समानुपाती सुशासन र समृद्धिका लागि हाम्रो कलम भन्ने मूल नाराका साथ हामी फोनिजकर्मीहरू यो ऐतिहासिक उदयपुर गढीमा भेला भइरहेका छौँ र फोनिजको 25औं स्थापना दिवस एवं रजत वर्षको अवसरमा आयोजित यो शुभकामना आदान प्रदान, पुरस्कार वितरण साथै उदयपुर गढीको पर्यटन प्रवर्धन सम्बन्धी यो दुई दिवसीय अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथिज्यू, पूर्व मन्त्री, यसै गरी यस गाउँपालिकाका सचिवज्यू हुनुहुन्छ उपाध्यक्षज्यू, त्यसै गरी ड्यासमा आछिन हाम्रा सल्लाहकारज्यूहरू, फोनिजका प्रदेशका संस्थापकज्यू, त्यसै गरी विभिन्न जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्षज्यूहरू, पुरस्कृत हुने फोनिजकर्मी साथीहरू, साथै यस उदयपुर जिल्ला समन्वय समितिका जिल्ला सदस्यज्यू, त्यसै गरी नेफिन उदयपुरका अध्यक्षज्यू, उदयपुर गढीका अध्यक्ष नेफिनका अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई म यो आदिवासी जनजाति पत्रकार महासङ्घ एक नम्बर प्रदेश समितिको अध्यक्ष हैसियतले धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने यो उदयपुर गढी गाउँपालिकाका सम्पूर्ण परिवारप्रति म धेरै हृदयदेखि धेरै धेरै धन्यवाद टक्राउँदछु। धेरै कुराहरू आइसकेको छ र मैले कार्यक्रमको अन्तिममा बोल्ने मान्छेले धेरै कुरा राख्नु पर्दैन, धेरै किनभने सबै कुरा राखिसके तापनि म एउटा फोनिजको प्रदेशको अध्यक्षको हैसियतले एउटा सिपाहीको हिसाबले यो फोनिज के हो, कसरी यसरी चाहिँ प्रदेशको विभिन्न जिल्लाहरूमा आफ्ना कार्यक्रमहरू गतिविधि गर्दै हिँड्दैछ भन्ने सन्दर्भमा केही कुरा प्रश्न पार्नु पर्दछ। पहिचानका लागि सञ्चार अभियान भन्ने नाराका साथ पछिल्लो समयमा हामी एक नम्बर प्रदेशमा हामी विभिन्न गतिविधिहरू गरिरहेका छौँ। कोशी नाम खारेजको आन्दोलनहरू चलिरहँदाखेरि फोनिजकर्मीहरूले चाहिँ अश्रु ग्यास खाँदै विराटनगरमा हामी आन्दोलन गरिरहेका छौँ। के का लागि त भन्दा फोनिजमा पृथकता छ, हामी हाम्रा मौलिकता खोज्छौँ, हामी पहिचान खोज्छौँ, सञ्चारमा पहिचान खोज्छौँ र आज हामी उदयपुर गढीमा आइपुगेका छौँ। यो उदयपुर गढीको ऐतिहासिकता, यसको पृष्ठभूमि धेरै कुराहरू आए। सेनवंशी राजाहरूले 1926 ताकादेखि शासन गरेको यो ऐतिहासिक थलो रहेछ। आज बिहान म त्यो गढीसम्म पुग्ने अवसर पाएँ। त्यस्तो ऐतिहासिक थलोमा आएर फोनिजले यो 25औं स्थापना दिवस रजत वर्ष मनाइरहँदाखेरि यो एक नम्बर प्रदेशको मात्रै नै सिङ्गो चाहिँ विश्वभरिका फोनिजकर्मीहरूको शिर उच्च भएको छ भन्ने मलाई लागेको छ।